Welcome to my dear student in my YouTube channel AP Shortcut and Tricks. म हुँ तपाईहरूको प्यारो अमरदीप सर र धेरैजना स्टुडेन्टको रिक्वेस्टको कारणले आज म क्यालकुलेसनको टेक्निक सिकाउन गइरहेको छु। म्याक्सिमम स्टुडेन्टले प्रायः जसो क्लासहरूमा मलाई यो रिक्वेस्ट गर्थ्यो कि सर, केमिस्ट्रीमा या फिजिक्समा क्यालकुलेसन गर्न हामीलाई धेरै गाह्रो हुन्छ बिना क्यालकुलेटरको, जसकारण सर क्यालकुलेसनको लागि टेक्निक सिकाइदिनु। र त्यही क्यालकुलेसनको टेक्निक सिकाउने क्रममा मैले आज स्क्वायर कसरी निकाल्ने त्यो टेक्निक लिएर आएको छु। पछि यसबाट क्युब निकाल्ने, मल्टिप्लाई कसरी गर्ने, रुट कसरी गर्ने, यो चिजहरूको बारेमा हामी डिस्कस गर्छौँ, ठिक छ है। त हामी जुन आज टेक्निकको बारेमा कुरा गर्दैछौँ त्यो टेक्निक भनेको नर्मल होइन है, त्यो सबैको लागि हो। This is the master technique, मतलब मास्टर ट्रिक्स, सबको लागि काम गर्छ। हुन त तिमीहरू छुट्टा छुट्टै ट्रिक्स पढेको होला, धेरै जुन छ नि युट्युबमा, फेसबुकमा, यताउता सबै ठाउँमा जुन छ नि धेरै टेक्निकहरू पढेको होला, ठिक छ। जसमा जुन छ नि जस्तै लास्टमा 5 डिजिट छ भने के हुन्छ, 3 छ भने के हुन्छ, चाहे 1 देखि 50 को लागि एउटा रुल, 50 देखि 75 को लागि एउटा रुल, त्यसपछि 100 सम्म एउटा रुल, यस्तो यस्तो गरी पढेको होला छुट्टा छुट्टै है, ठिक छ। तर त्यो नगरेर सबैको लागि हामी यहाँ एउटा मास्टर टेक्निक सिकौँ जसबाट हामी सबैलाई गर्न सक्छौँ, ठिक छ, बुझेछौ मेरो कुरा? अब हेरौँ, यसको लागि पहिला हामी जुन छ जस्तै लास्टमा 5 भयो भने के गर्छौँ त्यसबाट स्टार्ट गर्छौँ, ठिक छ। त लास्टमा यदि 5 भयो भने यस्तो गरी धेरैजना चाहिँ 25 को हामीले स्क्वायर गर्नु पर्यो, ठिक छ। यदि 25 को हामीले स्क्वायर गर्नुपर्छ भने यस्तो गरी सबैजना प्रायःले म्याक्सिमम सिकेको होला। यो लास्टको जुन नम्बर छ त्यो लास्टको नम्बरलाई स्क्वायर गरेर पहिला हामी लेखिदियो, त्यो लास्टको नम्बरलाई स्क्वायर गरेर लेखिदियो भने यो हुन गयो हाम्रो 25, ठिक छ। त्यसपछि यो नम्बरमा हामी के गरौँ, 1 जोडिदियो, 2 प्लस 1, ठिक छ। त यो नम्बरमा 1 जोड दिएपछि 2 प्लस 1 भयो। अब यो दुईटालाई हामी के गरिदियो, मल्टिप्लाई गरिदियो। त यो 2 र यो कति भयो, 3, 2 3लाई मल्टिप्लाई गरेपछि यहाँ कति हुन्छ, 6। यसको एन्सर हाम्रो कति भयो, 625, ठिक छ, करेक्ट। अब यो भइसकेपछि अर्को जुन छ नि कुनै हामीलाई लिनु छ, जस्तै हामीलाई मानौ 75 को स्क्वायर गर्नु छ, त 75 को स्क्वायर गर्नु छ भने पनि सेम कहानी हुन्छ है। पहिला हामी यहाँ के गर्छौँ, यो 5 को स्क्वायर गरिदिन्छौँ र 25 भइहाल्यो। और अब जुन छ नि हामी के गरौँ, यो 7 मा 1 जोडौँ, त 7 मा 1 जोडेपछि कति हुन्छ हाम्रो 8, र अब यसलाई के गरौँ, मल्टिप्लाई गरौँ, ठिक छ। त 8 7 जा कति हुन्छ है, 8 7 जा कति, यहाँ हामी जुन छ नि 7 र यहाँ के छ, 8 छ, ठिक छ। त 7 र 8 लाई मल्टिप्लाई गरौँ। अब जुन नम्बर आउँछ त्यो नम्बर हामी मजाले यहाँ राखिदिन सक्छौँ। त 7 8 जा कति हुन्छ भनौँ फटाफट, 56, ठिक छ। 8 7 56, मतलब 56, यो हाम्रो भयो है। यस्तै गरी अर्कोको छ, त अर्कोको पनि हामी मजाले गर्न सक्छौँ। जस्तै 125 जसको लास्टमा जुन छ नि 5 छ त्यसको लागि हामी के गर्न सक्छौँ, मजाले यस्तो गरी क्यालकुलेसन गर्न सक्छौँ। मतलब के गर्ने, यो लास्टवाला जुन छ नि 5 जुन रहन्छ त्यसलाई पहिला स्क्वायर गरिदिने हो है, मतलब स्क्वायर गरिदिए 25 यो भयो, एउटा लास्टको 5बाट आएको छ र पछाडि यताको नम्बरलाई मा 1 जोड दिएको र दुइटैलाई मल्टिप्लाई गरेर जे आउँछ त्यो लेखिदिने, मजाले एन्सर आउँछ, ठिक छ। त यो भयो जुन छ नि स्पेसल एउटा टेक्निक भयो जसमा मजाले गर्न सकिन्छ, जसको लास्टमा जुन छ नि 5 हुन्छ त्यसको लागि। तर म यो स्टाइल सिकाउँदिनँ, यो स्टाइलबाट छ एकदम चाँडै नै गर्न सक्छु, तर लास्टमा जुन जसको नम्बर लास्टमा 5 छ त्यसको लागि मात्र गर्न सक्छु। मानौ लास्टमा 3 आइदियो, लास्टमा 2 आइदियो, लास्टमा 1 आइदियो भने त्यसमा त यो काम गर्नेवाला छैन, जस कारणले त्यतिखेर समस्या हुन्छ। तर मेरो स्टाइल यो भन्दैन, मेरो स्टाइलले यहाँ के भन्छ, मेरो टेक्निक के छ, जस्तै हेरौँ यहाँ 25 छ भने हामी पहिला 25 लेखिहाल्यौँ, ठिक छ। र यतातिर मैले 25 लिएँ, यतातिर पनि म 25 लेखेँ, ठिक छ। यतातिर 25 लेखौँ, यतातिर 25 लेखौँ। एउटा यसलाई बक्स बनाएर यस्तो गरी जुन छ नि हामी हेरौँ, यसलाई जुन छ नि यस्तो गरी लाइन तानिदियो मजाले है, यस्तो गरी घेरा बनाइहालौँ। राम्रोसँग विचार गरौँ है। मैले भने यहाँ 25 छ, त यसलाई जुन छ नि सेपरेट गरिदियो त्यो दिएको, ठिक छ। र यता पनि जुन छ नि 25 लेखेको, यहाँ मैले 25 लेखेँ, यहाँ पनि 25 लेखेँ। यसलाई जुन छ नि एउटा घेरा बनाएर जुन छ नि एउटा यस्ता घेरा बनाइदिने, यता पनि बनाउने, यता पनि बनाउने, यता पनि बनाउने, एउटा बक्स जस्तो बन्यो, ठिक छ। अब यो बक्स जस्तो बनिसकेपछि हाम्रो काम के हो, अब यसलाई यसलाई मल्टिप्लाई गरौँ।
त यसलाई र यसलाई मल्टिप्लाई गर्छु भने यो हुन्छ कि 2 2 जा 4 हुन्छ, त हामी यहाँ 4 यहाँ लेखौँ, 0 यहाँ लेखौँ, ठिक छ। यस्तै गरी म यहाँ 2 र 5 ले मल्टिप्लाई गर्छु, यस्तो गरी डायगोनली लेखौँ है। 2 र 5 मल्टिप्लाई गर्छु भने 10 हुन्छ, 0 यहाँ लेखौँ, 1 यहाँ लेखौँ, करेक्ट। यस्तै गरी जुन छ नि यो 5 लाई 2 ले मल्टिप्लाई गरौँ, त 5 लाई 2 ले मल्टिप्लाई गर्छु भने हुन्छ कति 10, त 1 यहाँ 0 यहाँ। यस्तै गरी 5 लाई 5 ले मल्टिप्लाई गरौँ, यो हाम्रो हुन जान्छ कति 25, त 5 यहाँ 2 यहाँ, ठिक छ है। अब के गरौँ, यसलाई यस्तो गरी जुन छ नि डायगोनली जुन छ नि हामी यसलाई जोड्दैौँ। त यसलाई जोडेपछि यो 5 हुन्छ, यसलाई जोडेपछि यो 2 हुन्छ, यो 4 1 5 1 कति 6, यही थियो एन्सर हाम्रो। र यसमा कसै कसैले भन्छ सर योभन्दा अलिकति टाइम लाग्ने यो भयो, पक्का लाग्ने भयो, योभन्दा अलिकति बढी टाइम लाग्छ, तर यो पर्फेक्ट हो, जसको लागि पनि मजाले काम गर्छ। जस्तै एउटा यहाँ म लिएछु, त यसलाई पनि म एकछिन चेक गरिदिन्छु। त यहाँ म यदि 75 लिएछु भने 75 लेखौँ, यहाँ 75 लेखौँ, यस्तो गरी लाइन तानिदिएको। यहाँ पनि जुन छ नि हामी के गरौँ 75 लेखौँ, यहाँ पनि 75 लेखेको, ठिक छ। यसलाई पनि बिचमा यस्तो गरी छुट्याइदिउँ, लाइन तानिदिउँ फटाफट, ठिक छ। अब के गरौँ हेरौँ, अब यस्तो गरी यो डायगोनली यसलाई जुन छ नि यस्तो गरौँ काटौँ है। र 7 7 जा कति हुन्छ भन फटाफट 49, त 9 4 है, ठिक छ। यस्तै गरी 7 5 जा कति हुन्छ 35, त हामी लेख्छौँ 5 3 है। यस्तै गरी 7 5 जा कति 35, त यहाँ के 5 3, ठिक छ। राम्रोसँग विचार, यसमा मिस्टेक नगर्ने है। र 5 5 जा कति 25 है, र 25 भनेको यस्तो गरी हामी 5 2 मतलब जस्तै गरी अङ्क आउँछ त्यस्तै गरी तिमी लेख्न सक्छौ। यो डायगोनल प्रत्येक बक्सालाई जुन छ यस्तो गरी काट्ने र त्यहाँ त्यो नम्बरलाई मल्टिप्लाई गरेर त्यसलाई लेख्ने। जस्तै 7 7 र मल्टिप्लाई गरेको 49 भयो, 49ले माथि 4 तल 9। यस्तै गरी 7 र 5 लाई मल्टिप्लाई गरेको 35 भयो, माथि 3 तल जुन छ नि 5, ठिक छ। अब यसलाई के गरौँ डायगोनली यस्तो गरी जोडिदिउँ, त यो हाम्रो 5 हुन गयो, यो र यो 5 2 कति 7, 7 मा हामी 5 जोड्छौँ भने कति हुन्छ 7 5 कति हुन गयो हाम्रो 12, त यहाँ 2 भयो। अब हातमा 1 आयो, यसमा जोडौँ त यो भयो कति हाम्रो जुन छ नि 4 भयो। 9 र 4 जोड्छौँ भने 13, 13 मा 3 जोडेपछि हाम्रो कति हुन्छ 6, बुझ्दैछौ मेरो कुरा है। यो भयो 6, ठिक छ। र त्यसपछि यो 4 मा 1 जोडेपछि हाम्रो कति हुन्छ 5, किनकि हातमा 1 आएछ, ठिक छ। हाम्रो भयो 5 6 2 5, करेक्ट निक्ल्यो त मजाले है। त यो हाम्रो मास्टर टेक्निक हो, यसबाट जसको पनि गर्न सक्छौ। अब म कुनै अर्को नम्बर लिन्छु, यो बाहेकका नम्बर लियो, अलि लार्ज नम्बर लियो, जस्तो नम्बर लिए पनि केही फरक पर्नेवाला छैन, जसको पनि मजाले यसबाट जुन छ नि हामी निकाल्न सक्छौँ है। कसरी निकाल्न सक्छौँ हेर्दै जाऊ। हेरौँ, जस्तै 1 2 3 लाई स्क्वायर गरी हेरौँ के हुन्छ। 1 2 3 लाई स्क्वायर गर्नु छ, अलिकति बढी नम्बर लिएको, त यहाँ 1 2 3 लेखौँ र यहाँ पनि हामी 1 2 3 लेखौँ है। र यसको लागि तीनटा कलम हामी पहिला बनाइहालौँ, किन तीनटा नम्बर छ अगाडि, त्यही तीनटा कलम लेखौँ। यता पनि तीनटा नम्बर लेखेछु, जसकारण यहाँ पनि तीनटा जुन छ नि तिमी के बनाऊ अर्को बनाऊ, ठिक छ। तीनटा कलम र तीनटा रो भयो, ठिक छ। अब यो भइसकेपछि हामी के गर्न सिकेको थियो, यसलाई र यसलाई मल्टिप्लाई गरौँ, 1 र 1 मल्टिप्लाई गर्छौँ भने 1 हुन्छ, त लेख्नलाई 0 1 यस्तो गरी लेख्ने। 1 र 2 लाई मल्टिप्लाई गर्यो भने हाम्रो कति हुन्छ 0 2, त हामी 0 2 मतलब 2 हुन्छ त 0 2 लेख्ने। 1 र 3 मल्टिप्लाई गर्छौँ भने हाम्रो हुन्छ 3, त 0 3 लेख्ने। यस्तै गरी 2 र 1 लाई मल्टिप्लाई गर्छौँ भने हामी के लेख्न सक्छौँ, यहाँ 2 हुन्छ त लेख्छौँ 0 2। यस्तै गरी 2 र 2 मल्टिप्लाई हुन्छ भने हामी कति लेख्न सक्छौँ भनौँ फटाफट 4, त हामी लेख्न सक्छौँ 0 4। यस्तै गरी 2 र 3 मल्टिप्लाई हुन्छ भने हामी यहाँ कति लेख्न सक्छौँ भनौँ फास्ट है, 2 र 3 मल्टिप्लाई हुन्छ 6, त हामी लेख्छौँ 0 6। यस्तै गरी 3 र 1 मल्टिप्लाई हुन्छ भने 3 हुन्छ त 0 3। यस्तै गरी जुन छ यहाँ 3 र 2 मल्टिप्लाई हुन्छ त 6, त 0 6। 3 र 3 मल्टिप्लाई हुन्छ 9, त हामी 0 9। यो मिस्टेक हुनु भएन है। यहाँ जस्ताको त्यस्तै छ, 1 ले मल्टिप्लाई गरौँ 1 2 3 माथि 0 0, ठिक छ। यहाँ 2 ले मल्टिप्लाई गरौँ 2 2 4 र जुन छ नि 6 माथि 0 0। यहाँ 3 ले मल्टिप्लाई 3 6 9 माथि 0 0, ठिक छ। मतलब यस्तो गरी लेख्ने है। अब यस्तो गरी डायगोनलीलाई जोडौँ, त यसलाई जोड्छु भने यो 9 हुन्छ है। र जुन छ नि यो र यो जोड्छौँ भने हाम्रो के हुन्छ 12 2 हुन्छ, ठिक छ। त अब 2 भयो, त हातमा कति आयो हाम्रो 1, त 3 मा 1 जोडेपछि कति हुन्छ 4 4 8 हुन्छ, 8 मा 3 जोडेपछि हाम्रो कति हुन्छ 11, त यहाँ 1 लेख्नु।
यस्तै गरी जुन छ नि यहाँ जोडौँ हामी, 2 र 2 कति हुन्छ? 4, हातमा कति थियो? 1, त यो भयो 5 र यता के छ हाम्रो? 1। हाम्रो एन्सर यो भयो 15129, ठिक छ। एन्सर भयो। यसको स्क्वायर गर्दाखेरि यति आउँछ। मतलब के यो डायगोनली जोडेको 9 6 6 जोडेको 12 भयो, हातमा 1 आयो, यो 3 प्लस 1 4 भयो, 4 4 8, 8 मा 3 जोडेपछि 11, हातमा 1 छ, 2 मा 1 जोडेपछि 3, 3 मा 2 जोडेपछि 5 भयो, 1 5 है, 15129 हाम्रो एन्सर भयो। मजाले गर्न सक्छौँ। मानौ यसैमा जुन छ नि हामीलाई पोइन्ट दिएर यस्तो गरेर सोधेको छ, सपोज गर यसमा तिमीले पोइन्ट दिएछ भने पोइन्टवाला पनि निकाल्न सक्छौ। यदि यहाँ तिमीले पोइन्ट दिएको छ भने तिमी के गर्छौ, यहाँ पोइन्ट छ भने यो एक्चुअली के हो हाम्रो 12.3 इन्टु 12.3 हो। हेर पोइन्ट भन्दा उतातिरको अङ्क जोड्ने, यतातिरको अङ्क कतिवटा छ टोटल जोड्ने, सबै मल्टिप्लाईमा जतिवटा छ त्यो जोड्ने। हामी त यहाँ स्क्वायर निकाल्दैछौँ, त यो एउटा भयो, यो एउटा दुईटा छ। अब यता पोइन्ट राख्ने बेलामा तिम्रो काम हो यताबाट दुईटा अङ्क गर्न, किनकि यहाँ दुईटा अङ्क छ, यो दुईटा अङ्क गर्नु र यहाँनिर के गरौँ पोइन्ट राख्नु सक्यो। यदि यस्तो केसमा मानौ चारवटा भएको भए म चारवटा गन्थेँ, 1 2 3 4 पछि राख्थेँ, यतातिर राख्थेँ है। त यहाँ दुईटा अङ्क छ, पोइन्ट पछिको उताको अङ्क जो गर्ने हो र त्यसलाई यताबाट गनेर त्यसपछि पोइन्ट के गर्ने हो राख्ने हो, ठिक। 2 2 4 मतलब 2.24 को निकाल्नु छ, एउटा पोइन्ट वाला के हुन्छ है, त्यसको निकाल्नु भनेको 2 2 4 जस्तै हो, 2 2 4 जस्तो गरौँ, त यहाँ 2 यहाँ 2 यहाँ 4 गरौँ, ठिक छ। यसलाई तीनटा कलम बनाएर पहिला लेखिराखौँ है, यसलाई हामी तीनटा रो यसलाई तलतिर बनाएर लेखौँ, ठिक छ। अब यसलाई मल्टिप्लाई गरौँ, 2 2 जा कति 4, त 0 4। यसलाई र यसलाई मल्टिप्लाई गरौँ, 2 2 जा 4 त 0 4। यसलाई र यसलाई मल्टिप्लाई गरौँ, 2 4 जा कति 8 त 0 8। यस्तै गरी यसलाई र यसलाई मल्टिप्लाई गरौँ, 4 त 0 4। यसलाई र यसलाई मल्टिप्लाई गरौँ, 4 त 0 4। यसलाई र यसलाई मल्टिप्लाई गरौँ, सरी है, यो 2 र 4 मल्टिप्लाई गरौँ 8, ठिक छ। अब यसलाई मल्टिप्लाई गरौँ 4 र 2 0 8 अथवा 8 भयो। यहाँ पनि हाम्रो कति 0 8 8 हुन्छ र 4 मा 4 मल्टिप्लाई गर्छु कति हुन्छ 16 त 1 6। त अब यस्तो गरी डायगोनली जोडौँ, 16 8 8 कति हुन जान्छ हाम्रो गर्नु फटाफट, 16 16 1 के 17, हातमा 1 आयो, 8 1 9, 9 मा 4 जोडेपछि हामी कति लेख्न सक्छौँ 13, 13 मा 8 जोडेपछि कति हुन्छ 21, त हातमा जुन छ 21 लेखो, हातमा 2 आयो, त 4 र 2 6, 6 4 10 0 र यो 4 8 5। यस्तो गरी मजाले हामी निकाल्न सक्छौँ। त यो एक्चुअली भन्दाखेरि हेरौँ, यो त हाम्रो 2 2 4 को स्क्वायर हुन गयो, तर हामीले 2 2 4 को स्क्वायर चाहिएको छैन, 2.24 को स्क्वायर चाहिएको छ। त यसैमा हामी के गर्ने हो, पोइन्ट पछिको अङ्क गर्ने हो। यसलाई त्यस्तो गरी लेख्न मिल्छ 2.24 इन्टु 2.24। यहाँ दुई अङ्क छ, यहाँ पनि दुईटा अङ्क छ। त हामी के गर्छौँ, अब पोइन्ट राख्ने बेलामा यताबाट गनौँ, चारवटा अङ्क गनौँ है, र त्यस पछाडि यतातिर हामी के गरौँ पोइन्ट राख्छौँ। त 1 2 3 4 है, 4 अङ्क गनेर त्यसपछि पोइन्ट राखिदिने यहाँ, ठिक छ। त यसरी तिमी पोइन्टवाला पनि मजाले जसको पनि गर्न सक्छौ है, जस्तो सुकै क्यालकुलेसन आए पनि हामी मजाले के गर्न सक्छौँ यहाँ सल्भ गर्न सक्छौँ। अर्को पनि इक्जाम्पल लिएर हामी हेर्न सक्छौँ, इक्जाम्पल जति पनि लिन मिल्छ, ठिक छ। ल